गाडी चाहिँ होइन म पछाडि ठोकिदियो कि होइन, अनि त्यो सरकारी गाडी रहेछ, शनिबार पनि कुदाइरहेको होइन। Welcome to my home. So guys, मैले चाहिँ रियालाई अचारमा ल्याइदिएको छु, हातले खाऊ न।
चम्चा।
मात्र छ लाग्यो सक्नुहुन्छ है, रुम रिभिल भयो मेरो भरे। यो सोफा कति पऱ्यो होला गाइज, ल कमेन्ट गरिदिनु होला। अनि मैले कतिमा ल्याएको भनेर म कमेन्ट भन्छु। अगाडिको रातो हर्रे गाडी चाहिँ होइन म पछाडि ठोकिदियो कि होइन, अनि त्यो सरकारी गाडी रहेछ, शनिबार पनि कुदाइरहेको होइन। धन्न मेरो पछाडि स्क्र्याच आएको रहेछ र त्यो बाँच्यो, नत्र मास चलाउनलाई ट्राफिकलाई बोलाएर म ल्याङ गरिदिन्थेँ होइन। धन्न के भएर चाहिँ त्यसको गाडीमा चाहिँ स्क्र्याच आयो, सरकारी गाडी शनिबार लिएर हिँडेको होइन, एक्सन लिनु पऱ्यो बालेन सर। अनि हामी चाहिँ आज न्यु इयर चाहिँ यही हो होइन, बिचरा पुन्टी चाहिँ निको भएको छैन। अनि हामी चाहिँ पुन्टीलाई अब पुन्टी पुन्टु होइन जिरो निकाले
गरम भएर जस्तो लाग्यो। त्यो चाहिँ गरम भएर के
पुन्टी।
त्यो जाममा घाममा तात्यो नि त। अनि
सो गाइज, हामी चाहिँ अब पुन्टीलाई जचाउनु जानु लाग्यो। बिचरा उसको त्यो पछाडि खुट्टा टेक्न नसक्ने भएको होइन, लडिहाल्छ। अनि आजको welcome नै त्यही पछाडि ठोकिदिइहाल्यो आएर होइन, त्यो सादा बाटोको जाममा।
है मेरो बच्चा गरम भयो,
धन्न के भएन, डङ्ग अलिकति छोयो मात्र होइन। अनि त्यो गाडी चाहिँ सरकारी गाडी रहेछ, अनि सरकारी गाडी चाहिँ गयो क्या फेरि। अब मैले के भएको छैन भनेर पठाइदिएँ, अब सरकारी गाडी पनि लिएर हिँडेको। मैले सरकारी गाडी अघि त्यो ठोक्दाखेरि नै देखायो भए चाहिँ त्यही ट्राफिक थियो, ट्राफिकलाई बोलाएर दिन्थेँ। अब ठिकै छ, अब आजको लागि चाहिँ भयो। अनि हामी चाहिँ पुन्टीलाई देखाउनु जानु लाग्यो। पुन्टी बिचरालाई गर्मी भइसकेको छ,
जमजम गरम भइरहेछ।
त्यसले हेर्दैछ होला। सो हामी चाहिँ अब जानु लाग्यो होइन, सातो बाटोमा छ अरे यहाँनिर। म्याप, गुगल म्याप हेर्दै गइरहेछौँ हामी चाहिँ। रिसेन्टर गर्छु यसलाई, अलिकति बाँकी छ, यतातिर छ होइन, कहाँतिर 2 मिनट बाँकी रहेछ, 550 मिटर आइसकेको छ।
यो खसिखेल कता पर्छ?
हजुर खसिकेल खोइ थाहा भएन यार, म त म्याप हेर्दै आएको।
खसिखेल।
थाहा छैन हामी भर्खरको मान्छेलाई।
कराएको कराइ गयो अनि त्यसैले करायो, काम नि के अरे काम नि भयो, त्यस्तो भयो। अनि त्यसपछि जचाउनु लगाएको थिएँ यता मेडिकलमा, अनि त्यहाँ चाहिँ अनि जुकाले गरेर हो भनेर भनेको थियो,
जुकाको औषधिहरू खुवाउनु भएको छैन र?
खुवाएको छ।
पुन्टीलाई के भयो? पान्थे
एकछिन सुताउनु त मलाई, यतातिर पल्टाउनु त।
यतातिर यति छुँदा नि कस्तो कराउँथ्यो कि
दुइटै खुट्टा माथि हुने, दुइटै खुट्टा माथि हुने
छुनै दिँदैन थियो घरमा त, कस्तो कराउँथ्यो।
त्यो भयो, ठिक छ त सबै।
है है जान्न हौ, म जान्न कतै।
दिनु पर्दैन अब, जिरो दिन होइन तिनवटा।
त्यहाँ मुटु टुक्टेर डराएर
आमामा ट्रेन हो क्या? पुन्टी पुन्टी तिमी ट्रेन हो? पुन्टु यहाँ पुन्टु पुन्टी
खेलिराख्ने, एकदम दौडिने खेलिराख्नु त घरमा त सुत्या सुत्या मात्र गर्छ होइन।
बच्चाहरू यस्तै हो।
कस्तो मजाले खेल्थ्यो कि अर्को ऊ नै छ, खुसी पनि छ घरमा, उसँग कति खेल्थ्यो, अहिले खेल्दैन।
पुन्टी बच्चामा कम खेल्ने सुत्ने बढी हुन्छ। हिँडेको थिएन होइन,
हिजोबाट भएको
हस्पिटल जाने बित्तिकै पुन्टी ठिक भयो गाइज। पुन्टीले दुःख दियो हामीलाई, पुन्टीले मात्र।
कस्तो ऊ थियो नि त, अनि विक, अनि त्यसपछि अनि त्यस्तो गर्दा नि गराउँथ्यो। अनि खुसीसँग अब जहिले पाले मैले पाला बच्चा भन्दा अनि खुसीसँग जहिले खेल्थेँ कि हो, यसो चलेर यसो गरी खेल्थ्यो।
एक्सरे गर्नु मन त थिएन अब।
ऊ फेरि छुनै नदिने, उठामा छुन नदिने, डाउन्सो नटेक्ने, खुसीसँग खेल्दा नखेल्ने, चुप्लाएर बस्ने, त्यो बिराम भएर त्यो थला परेर बस्छ नि, त्यसरी बस्ने सेम। हिजोदेखि त्यस्तो भएको थियो, अनि आज बिहानसम्म त्यस्तै थियो। अनि
सो गाइज, खाना चाहिँ मैले पनि खाएको छैन, उसले पनि खाएको छैन। बिचरा पुन्टी भनेर आत्तिको आँतै थियो, यसले त खाना पनि खाँदैन होला थियो होला, पाके पनि खाँदैन थियो होला होइन बिचरा। अब त्यो सबै एउटा एक्सरे चाहिँ गरी हेरौँ न, यहाँसम्म आइसकेपछि अब एक्सरे गर्ने भनेर आएपछि एउटा एक्सरे चाहिँ गर्नै पर्ने हुन्छ, गरौँ न एउटा होइन। अब एउटा एक्सरे गर्दैछौँ, अनि अब एक्सरे गरेर हेर्छौँ के छ। तर एक्सरे नगरेर पनि ठिक हुन्थ्यो क्या, त्यो हिँडिसक्यो होइन, हिँडिसक्यो, त्यसलाई तान्दाखेरि पनि दुखेको छैन, कराएको छैन। त्यो अलि तिमीलाई चाहिँ छुँदाखेरि त्यो घरको कुकुर जस्तै हो क्या, छुँदाखेरि होइन त्यो ए गर्ने।
त्यस्तो अब अरू बेला त ए ए ओ ए ओ ऊ चल्दैन जस्तो आ आ आ गरेको चिजमा थियो। अनि अलिकति यसरी छुँदा पनि गरेको कराएपछि के बुझ्नु?
त्यही थिच्न त थिच्यो होला, अँ होइन, थिच्न त थिच्यो होला होइन। अब त्यो तिम्रो छुँदाखेरि थिच्न थिच्यो होला, अब त्यो भयो नि त तिम्रो।
होइन, एक्टिभिटी चेन्ज भएको देखेर नि हुन्छ नि त। अनि हिजोदेखि मात्रै एक्टिभिटी उसको चेन्ज भएको, सुत्या सुत्दै गर्ने अनि
त्यो त रिकभर गर्नु त अब एक दिन, अब तिमीलाई त त्यसमा तिम्रो मसल दुखाएको छ भने त नि एक दिन रेस्ट त गरेपछि त अनि बिस्तारै बिस्तारै निको त हुन्छ नि त।
बिरामी भएको जस्तो, अनि त्यस्तो आऊ आऊ भन्दाखेरि पनि नआउने, बसेको बसै गर्ने।
त्यो जुगा पऱ्यो भने अस्ति जुगा पऱ्यो भने होइन, अँ
जुगा जुगा अँ जुगा त अँ।
जुगा हो, त्यो जुगाले गर्दा गाह्रो हुन्छ नि त तिनीहरूलाई।
अनि हिँड्नै नसक्ने त गाह्रो त हुँदैन नि त। अनि त्यही भएर घरमा त हिँड्थ्यो यसो यसो अलिकति हिँड्यो भने फ्यातक्क बस्दो रहेछ कि नटेक्ने।
ल अलिक चिटिलाई एक्सरे गरेर हेरौँ ल। औषधि छैन, औषधि छैन, भिटामिन
अघि न उसमा नि उसको अनुसको पसलमा टेकेको थियो त।
थिएन त्यो त बल नभएर होला क्या सायद।
अनि
यहाँ सुन न, त्यो पासा भेट्ने रहेछ नि दरस्करको, त्यो राम्रो डक्टर हो क्या त्यो, उहाँले राम्रोसँग चेक गर्नुहुन्छ। त्यसै हिजो चाहिँ दरस्कर पनि चेक गरेको थियो, अस्ति पनि आएर चेक गर्यो उसले, हिजो पनि चेक गर्यो, आज पनि चेक गर्यो।
राम्रोसँग टेकेको छैन भनेर भन्दै थिएँ, अनि भिटामिन दिएर पठाइदिनु भएको थियो कि।
अँ त्यो भिटामिनले बल आउँछ नि त, इनर्जी आउँछ नि त, मसलाहरू सबै हुन्छ। जे होस् ल, अब हामी चेकअप गर्छौँ अनि जान्छौँ। हामी न्यु इयर चाहिँ आज यही हस्पिटलमा बित्ने भयो जस्तो छ, अनि चेकअप गरेर हामी जान्छौँ है त। पुन्टी आयो, पुन्टी पुन्टी पुन्टी, यहाँ हेर पुन्टी पुन्टी पुन्टी
एक्टिभ चाहिँ अगाडि सरी, न न न न
पुन्टी नाटक गरेको तैँले, नौटङ्की
त्यही त भन्ने त महाकसम यस्तो भइथ्यो नि घरमा टेन्सन भएर
नौटङ्की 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 होइन पुन्टी बस है भन न,
मलाई त। बाई।
जाऊ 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 दुईजना गयो पुन्टी पुन्टी यहाँ आइज, पुन्टी पुन्टी यहाँ आइज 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 आइज, तिमी जाऊ। Welcome to my home.
गर्थ्यो गर्थ्यो गर्थ्यौ आऊ गर्थ्यौ।
यता हेर
आगो खाइरहेछ।
पुन्टु, मेरो घर हो ल यो, मेरो घर हो ल दादाको। सो चाहिँ मेरो बहिनी हो Simran. Happy new year, happy new year Simran, दसैँको happy new year.
Same to you. Same to you.
So मैले चाहिँ पुन्टीलाई खाट दिनु लगाएको यो है। पुन्टी तिम्रो नयाँ खाट ल यो,
किनकि यसलाई रेस्ट गर्नु भनेको छ, चल्नु नदिनु भनेको छ। अनि त्यसैले
पुन्टुलाई खाट ल यो, अबदेखि घर लैजाऊ ल यो खाट पुन्टु है। गाइज हामीले चाहिँ खाना नि खाएको छैन, यत्तिकै त्यो हस्पिटलमा पुग्यो होइन, अनि त्यहाँबाट सिधै घर आइसक्यौँ खाना खानको लागि। अनि चाहिँ मैले चाहिँ बहिनीलाई खाना बसाल्न, मतलब बसाल्न तताउनलाई पठाएको छु। हामी खाना खान्छौँ होइन, होइन त रियाजी?
त्यो ल्याउ त, त्यो ल्याउ, अँ त्यो ल्याउनु त।
ल अनि एकछिनमा तपाईँहरूलाई चाहिँ म माथि हाम्रो न्यु इयरको नयाँ रुम, नयाँ किचन सबै देखाउँछु होइन। बिफोर भर्सेस आफ्टर हेर्न सक्नुहुन्छ भिडियो, पहिला मैले हालिसकेको छु बिफोर भर्सेस आफ्टर। अनि त्यसमा चाहिँ रियाले मलाई लास्टै हेल्प गरेको छ। रियाले चाहिँ मलाई बिहान 7 बजीदेखि बेलुका कति 10 बजीसम्मै साथ दिएको छ होइन रियाले।
यो कलेजो नि उ गरिदिउँ आऊ त।
अनि रियाले चाहिँ अङ्कललाई लास्टै डिस्काउन्ट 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 हुँदा हुँदा बल्ल बल्ल डिस्काउन्ट डिस्काउन्ट गरेर यही खानु न भइहाल्यो नि।
यसलाई किचनमा लानु मिल्दैन होला होइन? यो कलेजो मैले जानु पर्दैन, कलेजो मैले जानु पर्दैन।
हँ म उमालिदिन्छु तिम्रो न, किन तिमीलाई तिमीलाई थाहा हुन्छ।
अनि पानी कति हाल्नु थाहा हुन्न होला फेरि, पानी यति यति बाँकी रह है।
ल त्यो झोलझोल हाल्नलाई होइन, अँ त्यही हो।
ए अँ त्यो भात
सो पुन्टीलाई हामीले कलेजो पनि किनेर ल्याएको छौँ है, रियाले ल्याएको छ किनेर।
भात हाल्नु चाहिँ मलाई बोलाउ है, कति हाल्ने तिमीलाई थाहा छैन।
ल ल ल। सो अब चाहिँ हामी खाना खान जान्छौँ। ए होइन, खाना खाने होइन, पहिला उमालिदिन्छ, मैले यसलाई दिने अनि रेस्ट गराइदिने, अनि हामी नि खाने। सो let's go. अनि एकछिनमा तपाईँहरूलाई म रुम देखाउँछु है त एकछिनमा। ल ल। सो गाइज मैले चाहिँ रियालाई अचार बनाएर ल्याइदिएको छु, हातले खाऊ न।
चम्चा
पुन्टी तेरो दिदीलाई सम्झा है, मैले भन्दैछु नि फेरि। पुन्टी सम्झाउ ल पुन्टु,
ओइ नछो नछो मलाई, ओइ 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 नछो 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 भने मलाई त लाज लाग्दैन केटी माथि त हात राख्छस् यो भिडियो त
त्यसलाई मजा आयो होला हेर्न।
खै दिदी गरिदिन्छ।
सुध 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 पुन्टी सुध।
सो गाइज, हामी चाहिँ अब जान लागेको छौँ होइन। रियाको फ्यामिली राउन्ड भइसकेको छ चलाघारीमा। अनि चलाघारीमा मेला चल्दैछ क्या। अनि मेलामा चाहिँ अब त्यहाँबाटको भिडियो चाहिँ रियाको च्यानलमा आउँछ। रियाले भिडियो बनाउँछ किनकि मेरो गोप्रोमा च्यानल छैन, ए च्यानल छैन अरे, मेरो गोप्रोमा चार्ज छैन होइन। म चाहिँ बेलुका आएर तपाईँहरूलाई माथि रुमहरू चाहिँ देखाउँछु एकछिनमा। रिया पनि आउँछ बेलुका यतै। अनि किनकि ब्यागहरू हामी सबै यतै राखेको हो। अनि पुन्टीको औषधिहरू पनि सबै यतै छ। यसो पुन्टी चाहिँ यहाँ चाहिँ हाम्रो पुन्टु बाई भन दिदीलाई। म बोक्छु पुन्टुलाई ल। आऊ पुन्टु आऊ। सो पुन्टी चाहिँ यहाँ छ है। पुन्टी भाइ ए माया गर पुन्टी। दिदी यहाँभित्र गएको, दिदी यहाँ गएको छ हेर भित्र। ल जाउँ। यसले रिया बिना के गर्छ हेरौँ है। दिदी जाने हो, दिदी दिदी जाने हो। ल आ आ आ आदे दिदी खोइ दिदी खोइ नआउ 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 लड्छ। सो गाइस त्यही हो, पुन्टीलाई चाहिँ हामी पुन्टीलाई लिएर जान्छौँ होइन। अनि बाँकी चाहिँ रियाको च्यानलमा आउँछ। अनि बेलुका चाहिँ भेटौँ है त। पुन्टु के भयो तिमीलाई भन न मलाई, म भन न ल। गली गली ढुन्डे ऊ ल दिदी। आमामा यसको मुटु ढुक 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 भएको हेर। आमामामामा ढक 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 गरेर ऊ पुरै ढक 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 गरेर क्या। ल जाऊ।
राजेशसँग बसेर
हँसाइस् त घोप्टेले। मेरो छिमेकी भाइ मेरो साथी हो होइन। सो रुममा चाहिँ यस्तो छ है त। पहिला सुरु चाहिँ कस्तो थियो देखाउँछु तपाईँहरूलाई। पहिला सुरुको भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ, पहिलाको भिडियोमा कस्तो छ भनेर। सो अहिले चाहिँ अहिले भत्लङ भुत्लुङ छ किनकि अहिले त लुगाहरू पनि हाल्नु बाँकी छ होइन। अहिले चाहिँ बेड दराज अनि ऊ मात्र छ हेर्न सक्नुहुन्छ है। रुम रिभिल भयो है मेरो। यो कार्पेट चाहिँ कति राम्रोसँग बसेको छैन। मैले हिजै देखाउँछु भनेर सोचेको तर हिजो भ्याएन, त्यसैले अब आज हिजो न्यु इयर लाग्यो। सो एउटा बेड लिएको छु मैले, यो बेड हो होइन। अनि यहाँनिर चाहिँ मेरो त्यो आरएनएलएफीको त्यो स्टिकर के अरे स्टिकर अरे त्यो टच साइन भाइ। अनि एउटा दराज भयो। कस्तो छ लगन रुम कस्तो छ त यो मेरो सब्सक्राइबर अहिलेको लागि।
खतरा।
यसले मेरो सब भिडियोहरू चाहिँ मैले त्यो हेरेर ल्याएको क्या। ल भन्नु रुम कस्तो छ, दामी छ, मन पऱ्यो?
खतरा।
हातदेखि बस्न मसँग। अनि यो चाहिँ गेमिङ चेयरको लागि है, यो सस्तो सस्तो राम्रो भरपर्दो गेमिङ चेयर है। अनि यहाँबाट चाहिँ भ्यू पनि राम्रो देखिन्छ चट्ट होइन बाहिर। यहाँबाट चट्ट हावा आउँछ। यहाँ चाहिँ झ्याल आदि छेकिसकेको छ, केही फरक पर्दैन। त्यस्तै आरएन लुगा हाल्नुपर्छ। अनि फ्रेमहरू चाहिँ टाल्न बाँकी छ, अनि लुगाहरू मिलाउनु बाँकी छ। अझ यो चाहिँ मिलेको छैन क्या, यो चाहिँ मिलाउनु बाँकी छ।
सोफाहरू पनि छ अरे त।
लेडिस दराज नि बवाल छ नि यहाँनिर है, दामी छ है। ऐना यता, दराज यता, यहाँनिर छ,
यहाँ पनि छ, यहाँ पनि छ, डबल यहाँ पनि छ।
यहाँनिर छ। अनि यो चाहिँ अस्ति बिग्रेर क्या, यहाँ बिग्रेर त्यो हान्नाले यतिमा चल्छ क्या, अनि त्यसो चल्दैन होइन। सो यो चाहिँ बिग्रेको छ, अनि त्यसैले मिस्त्री सरहरू आउनुहुन्छ अब बिस्तारै। ल आइज अब माथितिर जाऊँ न त। अनि यो चाहिँ मैले ल्याएर हालेको थिएँ, दराजबाट मगाएको यो चाहिँ है। कस्तो छ तैँले मगाए? हुँदैन,
जाउँ। यहाँ सोफाहरू पनि लिएर आइरहेछ त, लिएर आएको त।
सोफा छैन, त्यो अर्कैलाई हो। अब म चाहिँ अर्को रुम देखाउँछु है। यो चाहिँ ड्याडी मम्मीहरूको रुम है।
यहाँ चाहिँ को?
के भएको यो, के भएको यो? सो यो रुम चाहिँ ड्याडी मम्मीहरूको। यता कार्पेट चाहिँ यस्तो हालेको छ। अनि बेड चाहिँ यो छ बबाल लाग्यो। यो चाहिँ बेड चाहिँ मलाई बबाल लागेको थियो है। त्यस राम्रो छ। यतापट्टि चाहिँ एउटा बरन्डा पनि छ, राम्रो छ है। मन राम्रो लाग्यो। ल अहिले म माथि जाऊँ है त। मनिषा मैले घर देखाउनु ल्याएँ क्या आज। ल अब अर्को रुम हेर्न जाऊँ त।
यो हो?
त्यो त टोइलेट हो नि त ब्रो।
ए
टोइलेट चाहिँ सफाहरू गर्नु बाँकी छ, त्यो सिमेन्टै सिमेन्टै छ क्या।
अरुणा दिदीको होला है।
सो यो चाहिँ मेरो बहिनीको रुम हो। यसमा चाहिँ पुरानै कार्पेट हालेको, अनि बेड यहाँ राख्ने भनेर चाहिँ कार्पेट नहालेको यसमा। यो चाहिँ दराज सेम दराज लिएको हामी दुईजनाले।
त्यही हो, सेम दराज छ।
यो चाहिँ
त्यो चाहिँ टेप टालेको त्यो उ लाग्छ भनेर निकाल्नु बाँकी छ। सो यसको रुम, मेरो बहिनीको रुम चाहिँ यो, यहाँनिर बेड बस्छ अनि यो दराज भयो। अनि यहाँनिर अब उसको टेबल सेबल के के बस्छ होइन। मनिषलाई म अर्को देखाउँछु। यता पनि बरन्डा एउटा छ है गाइज। मैले तपाईँहरूलाई पहिले पनि देखाएको थिएँ, घर प्लास्टर हुँदाखेरि नै देखाएको थिएँ। अब आज चाहिँ म सामानहरू राखिसकेपछि देखाउँदैछु। कन्टेन्ट मनिष दोस्त होइन। कस्तो लाग्यो तिमीलाई मेरो घर होम टुर कस्तो लाग्यो तिमीलाई?
खतरा
आजको हाम्रो होम टुरको यहाँ त भूत आउँछ है मनिष दोस्त नसर्छु है।
हावा आउँदैन भुत्छु
ल यो चाहिँ पूजाको कोठा हो, राम्रो चट्ट परेको यो चाहिँ पूजाको कोठा छ। यतापट्टिबाट कौसी भइहाल्यो। अनि यतापट्टिको मनिषको घर है यो, यसको घर हो। यहाँबाट यहीँबाट जान्छ अहिले है, त्यहीँबाट जाला हेरौँ न। सो अब हाम्रो चाहिँ मेन लिभिङ रुममा छिर्दैछौँ हामी। हाम्रो लिभिङ रुम चाहिँ माथिपट्टि छ, लिभिङ रुम चाहिँ माथिपट्टि छ। यो चाहिँ किचनको पुरानो दराज भयो होइन। सो यो चाहिँ लिभिङ रुम हाम्रो। सोफा लिएको ल मानिस त कस्तो छ सोफा?
खतरा।
राम्रो छ, चट्ट परेको। यो सोफा कति पऱ्यो होला गाइज, ल कमेन्ट गरिदिनु होला। अनि मैले कतिमा ल्याएको भनेर म कमेन्ट भन्छु। कतिमा पऱ्यो ल भन्न त सब्सक्राइबर?
19,000, 20,000,
तेरो 20,000 आउँछ यस्तो सोफा।
30,000, 40, 50, 60, 70,
होला अझै बडा अझ बडा हो। यति मार्केट भ्यालु हो होइन, मार्केटमा यति छ यो सोफाको भ्यालु। मैले ल्याएको मात्र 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 40,000मा ल्याएको हो।
70,000, 70,000।
मार्केट भ्यालु यसको 70,000 छ क्या। ल हेर तैँले यस्तो क्वेसन तैँले कहीँ पनि देख्दैनस्। एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठ, आठवटा क्वेसन छ। दामी छ, बब्बाल छ, सुत्न पनि मिल्छ मजाले। अनि एउटा टिभी चाहिँ यहाँ बस्छ। अब ठुलो, अब पैसा भयो भने त ठुलो यत्रो हुन्छ नि, 84 इन्चको टिभी किन्नु हुन्थ्यो यार। के गर्नु भने यस्तो पैसा देऊ न कति, पैसा देऊ न। अनि यहाँ चाहिँ हाम्रो सानो एउटा बाल्कनी छ होइन। सो म तपाईँहरूलाई एउटा मार्क दिन्छु केही। सो तपाईँहरूलाई थाहा छ भने यहाँनिर एउटा वालको स्टिकर पाइन्छ अरे कहीँ बजारतिर होइन, पाइन्छ भने भनिदिनु होला, कमेन्ट गरिदिनु होला है त। यहाँ हाम्रो वालको स्टिकर चाहिरहेको छ, किनकि बाहिरबाट हेर्दाखेरि घर एउटा आँखा फुटेको, एउटा आँखा नभएको, एउटा आँखा नभएको देखिरहेको छ है। अनि यो चाहिँ हाम्रो सानो चिट्ट परेको किचन छ। पहिला चाहिँ यति मात्रै थियो, अहिले चाहिँ डाइनिङ टेबल पनि ल्याएको छौँ, त्यसको पनि काम बाँकी छ। यो हल्लिरहेको क्या, हल्लिरहेको छ होइन।
यो ग्यास
त्यो त ग्यास त पहिलेदेखि ल्याएर राखेको थियो, 1200 आउने ग्यास। ल भने डाइनिङ टेबल कति पऱ्यो ल मलाई? यसको मार्केट प्राइस 10,000।
10,000, 20, 20, 20, 20, 30, 40, 50, 60,
त कमाउने भएपछि तैँले बुझ्छस् यार कतिमा आउँछ भनेर। होइन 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 होइन, यो राम्रो काठको होइन।
60,000,
अनि यो मार्केट भ्यालु 35 हो कि त्यसै थियो, 35 र 45 ल्याएको मैले 35मा ल्याएको।
60,000।
हाम्रो अङ्कलबाट ल्याएको क्या, मिलाएर दिनुहुन्छ। त्यही हो, किचन चाहिँ यही छ होइन। अब बाथरुम पौसीहरू त त्यस्तै सेम हो पहिलेदेखिको, त्यस्तो राम्रो छ।
फ्रिज त्यहाँ।
सोफा चाहिँ मन परायो मलाई। So guys thank you so much for watching. अब यसरी नै सुत्दै सुत्दै टिभी हेर्नुपर्छ। तैँले आइरह है बेला बेलामा, तेरो घर हो यो, तेरो घरसँग टाँसेको नि त। राम्रो छ नि त, मन पऱ्यो? ल सब्सक्राइब गरिदिनु भन्नु त सबलाई।
लाइक सेयर सब्सक्राइब गरिदिनु।
यसो गरौँ न होइन, तँ चाहिँ बोल्न नसक्ने मान्छे जस्तो गर होइन, अनि म चाहिँ यसो भन्छु है, यो चाहिँ मेरो उतापट्टिको भाइ हो, अनि यो चाहिँ बोल्न सक्दैन भन्छु होइन। अनि एकछिनमा चाहिँ अनि यो भिडियोलाई चाहिँ लाइक सेयर गर्नु भन्छु म होइन, अन्त चाहिँ सब्सक्राइब पनि भन्नु ल लास्टमा चाहिँ है यता यता।
ल ल ल,
सो गाइज यो चाहिँ मेरो उतापट्टिको भाइ हो होइन, अनि यसले चाहिँ यो चाहिँ बोल्न सक्दैन बिचरा, गुङ्गा छ होइन, यसको आवाज पनि निस्किँदैन होइन, एकदम लाटो छ यो होइन। यो चाहिँ जस पागल पागल हुन लागिसकेको मान्छे हो यो। यो देश होइन, अब यो बोल्न सक्दैन होइन, त बोल्न सक्छस् त? सबैजनाले लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला है त।
सब्सक्राइब।
त्यही भन्नु बसेको मैले, तेरो प्र्याङ्क गरिरहेको थिएँ तँलाई मैले, पागल सागल भनेर थिएँ त, सुनिनस् के भन्छ भनेर भनेको त, यसो हेर्छु त रियाक्सन कन्ट्रोल गरेर बसिरहेको छु। ल सब्सक्राइब गरिदिनु ल गाइज, नेक्स्ट भिडियो छिट्टै आउँछ।
है त, यसो गर्नु त। ल Bye bye.
बाई।